हेलो नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो यस च्यानलमा स्वागत छ। आज मैले करेन्ट अफेयर्स लिएर आएको छु।
धेरै पछि आज लाइभ आएको छु म। मेरो फ्यामिली प्रब्लम भएर म लाइभ आउन पाएको थिएन। मेरो हजुरआमा बित्नुभयो, त्यही भएर चाहिँ अब चाहिँ सकेसम्म म लाइभ आउँछु है त। आशा छ साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला।
ओके, सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1,
पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन भनी कुनलाई चिनिन्छ?
यसको राइट एन्सर देख्नुभयो हजुरले, न्युजिल्यान्ड हो। अब प्रश्न नम्बर 2, काभ्रे पलाञ्चोकपछि कुन जिल्लालाई दुधमा आत्मनिर्भर बनाउने घोषणा गरिएको छ? यसको राइट एन्सर रहेको छ चितवनलाई चाहिँ काभ्रे पलाञ्चोकपछि चितवन जिल्लालाई दुधमा आत्मनिर्भर बनाउने घोषणा गरिएको छ। अब प्रश्न नम्बर 3, विश्वमै देशको राजधानी सहरबाट सबैभन्दा नजिक रहेको राष्ट्रिय निकुञ्ज कुन हो? यो पनि नेपालमै छ, शिवपुरी राष्ट्रिय निकुञ्ज है, काठमाडौँ राजधानीबाट सहरको नजिकमा रहेको है। अब प्रश्न नम्बर 4, यसको क्वेसनको एन्सर चाहिँ तपाईँले दिनुपर्ने छ है साथीहरू। नेपाललाई कहिलेसम्म डिजिटल नेपाल बनाउने लक्ष्य रहेको छ? प्रश्न नम्बर 4, नेपाललाई कहिलेसम्म डिजिटल नेपाल बनाउने लक्ष्य रहेको छ? र यसको राइट एन्सर कमेन्ट गर्नु है साथीहरू। र यसको राइट एन्सर रहेको छ सन् 2025 सम्म चाहिँ नेपाललाई डिजिटल नेपाल बनाउने लक्ष्य रहेको छ। अब प्रश्न नम्बर 5, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? र यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2069 माघदेखि चाहिँ कृषि तथा पशु बिमाको सुरुवात भएको हो। अब प्रश्न नम्बर 6, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? साथीहरूले यसको एन्सर दिनुपर्ने छ है त। भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? र यसको राइट एन्सर रहेको छ जापानबाट चाहिँ भर्चुअल मुद्राको सुरुवात भएको हो। अब प्रश्न नम्बर 7, शिक्षा एउटा निरन्तर गतिशील तथा विस्तृत प्रक्रिया हो। यस भनाइले शिक्षाको कुन अर्थलाई सङ्केत गर्दछ? यसको राइट एन्सर रहेको छ शिक्षाको व्यापक अर्थलाई सङ्केत गर्दछ। अब प्रश्न नम्बर 8, संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफद्वारा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी बालविवाह हुने राष्ट्र कुन हो? प्रश्न फेरि एकचोटि सुन्नुहोला साथीहरू। संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफद्वारा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी बालविवाह हुने राष्ट्र कुन हो? र यसको राइट एन्सर रहेको छ मध्य अफ्रिकी गणतन्त्र। अब प्रश्न नम्बर 9, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने प्रावधान छ? क्वेसन फेरि एकचोटि सुन्नु होला साथीहरू। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने प्रावधान छ? र यसको राइट एन्सर रहेको छ अर्थमन्त्री चाहिँ अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष हुने व्यवस्था रहेको छ। अब प्रश्न नम्बर 10, संयुक्त राष्ट्र सङ्घले कुन वर्षलाई International Year of Creative Economy for Sustainable डेभलपमेन्टका रूपमा मनाउने निर्णय गर्यो? प्रश्न नम्बर 10, संयुक्त राष्ट्र सङ्घले कुन वर्षलाई International Year of Creative Economy for Sustainable डेभलपमेन्टका रूपमा मनाउने निर्णय गर्यो? र यसको राइट एन्सर रहेको छ सन् 2021लाई चाहिँ संयुक्त राष्ट्र सङ्घले 2021लाई चाहिँ International Year of Creative Economy for Sustainable डेभलपमेन्टका रूपमा मनाउने निर्णय गर्यो। अब प्रश्न नम्बर 11, बहुमुखी प्रतिभाका धनी एवं महान चित्रकार लियोनार्डो दा भिन्चीको जन्म कुन देशमा भएको हो? प्रश्न नम्बर 11, बहुमुखी प्रतिभाका धनी एवं महान चित्रकार लियोनार्डो दा भिन्चीको जन्म कुन देशमा भएको हो? र यसको राइट एन्सर रहेको छ इटालीमा है त। अब प्रश्न नम्बर 12, एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना चाहिँ सन् 1989मा भएको हो। अब प्रश्न नम्बर 13, सरकारले एसएलसी परीक्षा हाल एसईमा ग्रेडिङ प्रणाली प्राविधिकतर्फ कहिलेदेखि लागू गरेको हो? 2071 सालको एसएलसी परीक्षादेखि 2072 सालदेखि साधारणतर्फ पनि ग्रेडिङ प्रणाली लागू गरिएको हो। प्रश्न नम्बर 14, इन्डो पेसिफिक रणनीति कुन देशको नेतृत्वमा सञ्चालित कार्यक्रम हो? यसको राइट एन्सर कमेन्ट गरौँ है साथीहरू। प्रश्न नम्बर 14, इन्डो पेसिफिक रणनीति कुन देशको नेतृत्वमा सञ्चालित कार्यक्रम हो? अनि साथीहरूले यसको पिडिएफ चाहिँ हाम्रो टेलिग्राममा चाहिँ भेट्नुहुन्छ। टेलिग्रामको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा दिन्छु, त्यहाँबाट हेर्नुहोला। टेलिग्रामको नाम चाहिँ सुल्तान राकेश रहेको छ। अनि तपाईहरूले चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, ताकि हामीले अपलोड गरेका हरेक भिडियोहरू हजुरकै मोबाइलमा नोटिफिकेसन आउनेछ। अनि साथीहरू डेली 9 PM मा जोइन हुन पनि नबिर्सिनु होला है त, डेली क्विजको लागि। अब यसको राइट एन्सर रहेको छ अमेरिका। इन्डो पेसिफिक रणनीति अमेरिका देशको नेतृत्वमा सञ्चालित कार्यक्रम हो। अब प्रश्न नम्बर 15, प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो? प्रश्न नम्बर पुनः एकपल्ट सुन्नुहोला साथीहरू। प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कुन हो, कति हो? यसको राइट एन्सर रहेको छ स्नातक तह। प्रश्न नम्बर 16, हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनिन्छ? प्रश्न नम्बर 16, हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनिन्छ, के भनी चिनिन्छ? र यसको राइट एन्सर रहेको छ साइक्लोन भनिन्छ। हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई साइक्लोन भनिन्छ। प्रश्न नम्बर 17, सन्की राजा भनी श्री 5 सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनी कसलाई चिनिन्छ? प्रश्न नम्बर 17 पुनः एकपल्ट सुन्नु होला साथीहरू। सन्की राजा भनी श्री 5 सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनी कसलाई चिनिन्छ? र अयोग्य राजा भनी चाहिँ श्री 5 राजेन्द्रलाई चिनिन्छ। अब प्रश्न नम्बर 18, ओजोन तह पत्ता लगाउने व्यक्ति जेसी फारम्यान हो भने ओजोन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने व्यक्ति को हुन्? प्रश्न नम्बर 18, ओजोन तह पत्ता लगाउने व्यक्ति जेसी फारम्यान हो भने ओजोन तह पातलिँदै गएको पत्ता लगाउने व्यक्ति को हुन्? सेरुड रोल्यान्ड। ओजोन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने व्यक्ति चाहिँ सेरुड रोल्यान्ड हुन्। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 20, पाटन दरबारलाई पहिले के भनी चिनिन्थ्यो? प्रश्न नम्बर 20, पाटन दरबारलाई पहिले के भनी चिनिन्थ्यो? र पहिला पाटन दरबारलाई पहिले चाहिँ मणिगल भनी चिनिन्थ्यो। अब प्रश्न नम्बर 21, तामाङ भाषाको लिपि रोङ हो भने लिम्बू भाषाको लिपि कुन हो? तामाङ भाषाको लिपि रोङ हो भने लिम्बू भाषाको लिपि कुन हो? सिरिजङ्गा हुन्। प्रश्न नम्बर 22, नेपालको दोस्रो गौतम बुद्ध भनी कसलाई चिनिन्छ? प्रश्न नम्बर 22, नेपालको दोस्रो गौतम बुद्ध भनी कसलाई चिनिन्छ? र यसको राइट एन्सर रहेको छ जयपृथ्वी बहादुर सिंहलाई चाहिँ नेपालको दोस्रो गौतम बुद्ध भनी चिनिन्छ। प्रश्न नम्बर 23, सन् 2021 डिसेम्बरमा जर्मनीको चान्सलरमा नियुक्त व्यक्ति को हुन्? प्रश्न नम्बर 23, सन् 2021 डिसेम्बरमा जर्मनीको चान्सलरमा नियुक्त व्यक्ति को हुन्? र यसको राइट एन्सर रहेको छ ओलाफ स्कोल्ज चाहिँ सन् 2021 डिसेम्बरमा जर्मनीको चान्सलरमा नियुक्त व्यक्ति हुन्। अब प्रश्न नम्बर 24, प्रस्तावित रानीटार विमानस्थल कुन जिल्लामा पर्दछ? पाँच थरमा चाहिँ प्रस्तावित रानीटार विमानस्थल पर्दछ। अब प्रश्न नम्बर 25, राष्ट्रिय बाघ गणना 2078 को सुरुवात कहिलेदेखि गरिएको हो? र यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2078 मङ्सिर 19 गतेदेखि चाहिँ राष्ट्रिय बाघ गणना 2078 को सुरुवात गरिएको हो। हस् त साथीहरू, हाम्रो यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, यो क्वेसन कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि त्यसपछि डेली 9 PM मा जोइन हुन पनि नबिर्सनु होला है त साथीहरू। यसको PDF पाउनको लागि तपाईँहरूले हाम्रो टेलिग्राममा जोइन हुनुपर्नेछ। टेलिग्रामको लिङ्क मैले यो डिस्क्रिप्सन बक्समा हालिदिन्छु, त्यहाँबाट हेर्नुहोला। टेलिग्राममा चाहिँ सुल्तान राकेश सर्च गर्नुहोला, त्यसमा भेट्नुहुन्छ। अनि अरू त्यो जेपिजीमा चाहिँ मैले फेसबुक पेजमा सबैमा राखिदिएको हुन्छु, त्यहाँबाट लिन सक्नुहुन्छ है त। ओके, thanks for watching साथीहरू।